Hello everyone, welcome back to my new vlog. स्वागत छ। लगभग एक हप्तापछि नयाँ भिडियो हाल्न ट्राई गर्दैछु। अनि मैले हिजो भाँडा माझ्दा घडी यहीँ छोडेछु यार। अनि अहिले चाहिँ बिहानको 5:40 भयो। अनि अहिले कस्तो पानी पर्दैछ क्या, दामी मौसम छ, हल्का पानी पर्दैछ, त्यही हो। अनि म चाहिँ अब क्लास जानुपर्ने। आज त्यस्तो खास त केही छैन, र पनि यसो धेरै उयो भयो भिडियो नबनाएको, भिडियो नहालेको, अनि हालौँ न त भनेर चाहिँ भिडियो बनाउन ट्राई गर्दैछु। अब हेरौँ के हुन्छ कस्तो हुन्छ, म यहाँहरूलाई दिनचर्या देखाउन ट्राई गर्नेछु। अनि आज चाहिँ अब केटाहरूले, राकेशहरूले फिल्म हेर्न जाउँ न भन्दै थियो होइन। अनि केटाहरूले टिकट पारेको छ अरे, प्रेडिक्सन गरेर टिकट पारेको छ अरे, अनि जाउँ न त भन्ने कुरा भयो। अब हेरौँ के के हुन्छ, गइन्छ गइँदैन होइन, कहाँ कहाँ गइन्छ। आज त फिफा वर्ल्ड कपको फाइनल म्याच पनि छ। के के हुन्छ के के गरिन्छ म यहाँहरूलाई देखाउने कोसिस गर्छु। अन्तिमसम्म हेरिदिनु होला अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। यो रेगुलर भिडियो नहालेर भ्युज पनि आउँदैन होइन, अनि सब्सक्राइब पनि अब त्यस्तो सब्सक्राइबर पनि त्यस्तो बढेकै छैन। बिस्तारै गर्दै जाउँ। यो अलिकति यो रेडियो भन्न आएछ यार, रेगुलर भिडियो हाल्नै भएको छैन क्या। हाम्रो मै आउँदै हुनुहुन्छ त्यहाँ ऊ पर, अनि त्यस्तै छ। म चाहिँ अहिले पानी पिउँदैछु होइन, अब एक ग्लास पानी पिउँछु अनि त्यसपछि एक ग्लास दुध पिउँछु, अनि त्यसपछि क्लास जान्छु, त्यसपछि आएर खाना खान्छु। यस्तो छ मेरो चाहिँ दिनचर्या। किनभने बिहानै म चाहिँ पानी पिउने बानी छ, हामी सबै घरमा पानी पिउँछौँ बिहान, अनि मात्रै सुरु हुन्छ दिन हाम्रो मेन चाहिँ होइन। अनि त्यसपछि पानी पिएपछि मात्रै खाजाहरू यताउति त्यसरी हुन्छ। पानी चाहिँ इम्पोर्टेन्ट क्या। तर मौसम दामी छ यार आज, बबाल छ। मेरो चाहिँ भ्लग किचनबाटै सुरु हुन्छ, किनभने बिहान बिहानै किचनमा कोही पनि हुनुहुन्न, अनि म पानी पिउन यहाँ आउँछु मेन पहिला नै, अनि यहाँबाट सुरु गर्ने हो। ल म लागेँ ल, क्लास लाग्दैको। पानी पर्दैछ, यस्तो ठुलो त परेको छैन, हल्का पर्दैछ, र पनि के हार्नु त होइन। लाग्दै मलाई यस्तो गर्नुपर्छ होला हौ। क्यामेरा चाहिँ यो के भन्छ छाताले छोप्यो, मान्छे चाहिँ पानीमा भिज्दै भिडियो बनाउँदा नि राम्रै होला। यहाँ आइसकेँ, अनि गाडी चढ्ने ठाउँ चाहिँ माथि छ। अब तर मौसम चाहिँ बब्बाल छ यार, यत्तिको चाहिँ हुनैपर्छ। त्यत्रो ठुलो पानी परेको छैन, छाता नओढ्दा नि केही बिग्रिँदैन। वाउ, ल अब म क्लास जान्छु, अनि अब हेरौँ के हुन्छ। गाडी रोक्दैन क्या, यस्तो बिजोग हुन्छ। मेन चाहिँ अब टाइमै त्यहीँ लाग्दिन्छ, 20-30 मिनट त्यहीँ रोक्नुपर्छ गाडी। अनि त्यो प्रब्लम भएकोले चाहिँ म अलिकति छिटै हिँड्छु। आया हात गल्यो यार लास्टै। ठाडोको ठाडा पृथ्वीनारायण शाहको जस्तो ठाडो पार्नुपर्छ हात। बिजोग रमाइलो भनेको यही हो। ल अब एकैछिनमा भेटौँ, पानी लागेछ क्यामेरामा।
Moments later.
Hello everyone, म चाहिँ क्लास गएर पनि अहिले घर फर्किँदैछु। अनि अघि चाहिँ कस्तो भयो भने धेरै बेर रुँगेँ होइन, अनि दुईवटा गाडी चाहिँ गयो, रोक्दै रोकेन। अनि बिहानै अलिकति गाडीहरू धेरै हिँड्दैन नि त बसहरू। अनि त्यसपछि म चाहिँ अब ढिलो भइसकेको थियो, अनि सिटी नै चढेर गएँ। अनि अहिले चाहिँ किर्खामा ओर्लेर अनि घर जाँदैछु। अब घर गएर खाना खान्छु, अनि त्यसपछि एकछिन आराम गर्नुपर्छ। अनि त्यसपछि हेरौँ के हुन्छ। केटाहरूले फिल्म हेर्न जाने भन्दै थियो, 3:30 को टिकट काटे होला। अब फोन गर्छु, हिजो काट्ने भन्दै थियो, अनि त्यसपछि काटे काटेन थाहा छैन, काट्ने भन्दै थियो हिजो चाहिँ। अनि आज काट्छ होला, हिजै काट्ने भन्ने कुरा थियो, तर अलिकति भएन। अनि अरू त्यस्तै छ। अब म एकैचोटि अब घरमा पुगेर मात्रै भिडियो गर्छु, किनभने अब यो यता छाता पनि पक्रिरहेको छु अनि अर्को हातले क्यामेरा पनि पक्रिरहेको छु, त्यही भएर हात गलिसक्यो मेरो। अहिले चाहिँ म यहाँ पेट्रोल पम्पमा आइसकेँ। म चाहिँ यता भित्रै बाटो हिँड्छु नि त, रोडबाट के हिँडिराख्नु भनेर अलिकति झ्याउ हुन्छ क्या, मान्छे पनि हिँडिरहेको हुन्छन् बेसी, अनि त्योभन्दा शान्त एक्लै हिँड्ने हो भने होइन। त्यही भएर म चाहिँ यताबाट आउँदैछु। हिलो छ बाटोमा यस्तो, मेरो चप्पल यस्तो भइसक्यो हिलोले, म यस्तो दिमाग खराब। ओके, पानी त्यस्तो ठुलो त परेको छैन, सानो पर्दैछ, तर पनि भिजिन्छ नि त होइन। यस्तो छ खाल्डाखुल्डी, मतलब क्यामेरामा त्यत्रो ठुलो देखिँदैन रहेछ यार।
A few moments later.
Hello, अहिले चाहिँ म केटाहरूलाई भेट्न केर्खा जाँदैछु होइन। अनि अघि क्लासबाट गएर घर गएर खानासाना खाएर अनि एकछिन रेस्ट गरेँ, अनि हल्का लुगाहरू पनि धुनु थियो, अनि सुनुवाई गरेर अहिले चाहिँ म केटाहरूलाई भेट्न जाँदैछु मेरो बसन्तीमा। यहाँ चाहिँ मेरो यसो के के सामानहरू छ ब्यागमा चाहिँ, अनि अहिले चाहिँ जाँदैछु। अस्ति चाहिँ मैले यो ठाउँमा भिडियो बनाएको थिएँ, यहाँ पुल बन्दैछ भनेर। अनि अहिले चाहिँ यस्तो भइसक्यो होइन। अनि यहाँ लाइट पनि लाग्दैन रहेछ, किनभने अब यताउता कहीँ घरहरू छैन, जङ्गल छ, अनि लाइटहरू पनि राखिदिएको रहेछ होइन। ठिक छ, हुँदैछ बिस्तारै। यो चाहिँ कमलनगर जेसिस सचिवालय अरे। यहाँ शान्त छ यार, यता खोला छ, यता जङ्गल छ, यता बाटो छ होइन। जस यसले चाहिँ यो पुलले चाहिँ यता कमल 4 अनि त्यसपछि उता चाहिँ कमल 3 जोड्ने काम गर्छ। ठिक छ, राम्रो हुँदैछ होइन। अनि यहाँ लाइट पनि राखिदिएको छ। ओके, अब यहाँदेखि जान्छु अहिले चाहिँ, किनभने यहाँ चाहिँ चढ्न यहाँ मान्छे हिँड्न चाहिँ थालिसकेको छैनन् क्या, किनभने पुरा भएकै छैन। अब यहाँ माटो लाउनु पर्यो अनि सिधा बनाउनु पर्यो, अनि मात्रै हुन्छ। यहीँदेखि जानुपर्छ। खोला चाहिँ फेरि तराईको चाहिँ यस्तो दामी हुन्छ नि, पहेँलो जतको यस्तो बन्दैछ। म चाहिँ यतादेखि आएको, जानुपर्ने यता। मलाई चाहिँ खासमा कस्तो हुन्छ भने यो बाटो सर्टकट हुन्छ क्या हामीलाई चाहिँ, अनि त्यही भएर म यही बाटो हिँड्छु। माथिदेखि हिँड्न लास्टै झ्याउ लाग्छ, भिडभाड होइन, गाडीहरू अनि मान्छेहरू भन्दा चुपचाप आफ्नो बाटो हिँड्यो, त्यही ठिक छ यार जिन्दगी। ओके, म भेटेर भिडियो बनाउँछु है त केटाहरूलाई। अहिले चाहिँ मैले केटाहरूलाई भेटिसकेको छु होइन। अनि केटाहरू चाहिँ अगाडि जाँदैछन्। अनि यो चाहिँ मेरो पहिलाको साइकल हो क्या, मैले केटाहरूलाई बेचिदिएको थिएँ। अनि अब धरमपुर जाने कुरा भयो, किनभने राकेशकोमा गएर सबैजना मिलेर त्यहीँ गेम हेर्ने भन्ने कुरा भयो। अनि केटाहरू यहाँ जाँदैछन्, म चाहिँ अलिकति पछाडि छु। अनि केटाले लास्टै स्मुथ बनाएछ क्या, यो मैले बिग्रेको बेला बेचेको थिएँ नि त, अनि अहिले दामी बनाएको रहेछ।
अनि मलाई चाहिँ यो कुदाउन मन लागेर यो कुदाएको। केटाहरू अगाडि बसिसक्यो। ल के भन्न लागेको थिएँ बिर्सेँ चाहिँ। ल एकछिनबाट भेटौँ है त। अब राकेशकोमा जाने, अनि त्यसपछि के के गर्छौँ। अनि आज राकेशहरूकैमा गेम हेर्ने भन्ने कुरा भयो, त्यहीँ देखाउँछु म के के गर्छौँ हामी। अन्तिमसम्म हेरिदिनु होला। जहाँ भने के बोल्ने बोल्ने सबै कुरा बिर्सेँ कि। केटाहरू यहाँ जाँदैछ साइकलमा, सकि नसकी तान्दैछ। मेरो भाइ के अरे के
फिल्टर लाउन भुल्नु भएन।
फिल्टर त लागेको छ नि।
त्यति भयो भने
केटाहरूलाई यस्तो राम्रो देखाइरहेछ हरियो घाँसले गरेर धानले गरेर। अब आज के खुवाउनु राकेश?
तिमी के खान्छ त्यही खुवाउनु।
हो त्यसो भए आज उयो एचके जाउँ।
ठिक छ त।
ओके
ओके
त्यो सानोतिनो होटलमा जाने।
कहाँ जाने तर रोडा कति छ?
एकछिन जाउँ कि क्या हो? एचके
हजुर।
को हो
उयो होइन।
विवश जस्तै सुने त मैले भोलि त। केटा
सबैले हाम्रो सुदर्शन भण्डारी च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै थोक गरिदिनु होला। हाम्रो साथीलाई फलो गरौँ है त सबैजनाले, सब्सक्राइब पनि गरौँ।
यो भाइको पनि च्यानल छ खासमा दारी ग्याङ भन्ने,
दारी ग्याङ 5 भन्नेलाई पनि सपोर्ट गर्दै गरौँ।
तर अहिले यसले बनाउन छोडेको छ।
अहिले मेरो केही समस्या भएको कारणले, म नभ्याएको कारणले म च्यानल ग्रो गर्न सकिरहेको छैन। सपोर्ट गर्दै गर्नु होला, म अवश्य पनि भिडियो हाल्ने नै छु।
ल आज उयो गर न नि, कसले जित्छ प्रेडिक्सन गर न।
नमस्ते।
नमस्ते राकेश, के भन न, आज कसले जित्छ?
के भन्नु, म मेरो भाइ भण्डारीलाई फलो गर्नु पर्यो।
ए भाइ कसले जित्छ भन्ने कुरा हो।
स्पेनले हौ, स्पेनले हो, स्पेनले।
आज स्पेन यो भाइ के भयो यार तिमी?
यता अर्जेन्टिनाको विरोधी हो
स्पेनले जित्छ हौ।
अर्जेन्टिना हो क्या, कन्फर्म
यो,
घोर विरोधी हो म।
अर्जेन्टिना हो, अर्जेन्टिना हो,
अर्जेन्टिना त गइसक्यो, गुल्टिसक्यो नि।
रोनाल्डोको फ्यान, अर्जेन्टिनाको विरोधी।
अर्जेन्टिना हो। आज मेसी दाईको ह्याट्रिक हुनेवाला छ क्या,
यहाँ चाहिँ भएन भने चाहिँ बेइज्जत।
ल भरे हेर्नुपर्छ। ह्याट्रिक भयो भने त गोल्डन बुट त फिक्स हो नि, ह्याट्रिक भयो भने त
ह्याट्रिक हुन्छ, ह्याट्रिक।
त्यो त हुनु नि पर्यो नि त नि।
ह्याट्रिक हुनै पर्यो। वर्ल्ड कप जित्यो भने सकियो।
त्यो त हुँदै हुँदैन नि। कहाँ हाम्रो एम्बापे दाजु हुँदा हुँदै कहाँ गोल्डन बुट दिन्छ न।
मेसी दाजुले जितिसक्यो क्या,
मेसी दाजुले एम्बापे दाजु एकछिनमा लाउँछु न जुत्ता भन्यो भने चाहिँ दिन नि सक्छ
त्यस्तो बिल्ला चाहिँ हुँदैन ल।
भन्नु।
एम्बापेले बरु दाजु म एकछिन लान्छु ल जुत्ता भन्यो भने चाहिँ दिन्छ कि मेसीले।
मैले चाहिँ एउटा फोटो देखेँ अनिलकोमा। यहाँ चाहिँ यो म हो, यो विवश हो, यो सुजन हो, यो अनिल हो। केटाले अहिलेसम्म फ्रेम गरेर राखेको रहेछ यार। अनि यहाँ चाहिँ छ हाम्रो क्लासको सबै स्टुडेन्टहरूको फोटो होइन। यत्तिको चाहिँ राख्नुपर्छ होइन केटा? यहाँ न हाम्रो क्लासको फोटोहरू। अहिले चाहिँ हामी धरमपुरमा आइपुग्यौँ। अनि धरमपुरमा आएर चिकन सिकन ल्याएर यसो हल्का कोक सोक ल्याएर अनि यहाँ राकेश फुटबल खेल्ने ठाउँमा आएको छौँ। यता हाम्रो सर हुनुहुन्छ, ह्यान्डसम सर, बेहुलै भएर हिँड्छ क्या हाम्रो सर फेरि। अनि यहाँ केटाहरू चाहिँ हिलोमा खेल्दैछन्। ल
कुनै समय हामी पनि खेल्यौँ।
अचेल त वाक्क लाग्छ है, बुढोहरू खेल्ने, बच्चाहरू खेल्ने ठाउँमा आएर बुढोहरू खेल्दैछन् केटाहरू। ओ my God, कस्तो गर्मी भयो यार।